त्यो लिएर आएर क्रस गराए, गाउँभरि अहिले चाहिँ सबै बिग्रिए। अब त्यहाँमाथि अर्को के बिगार्यो? बोयर ल्याएरले बिगार्न थाल्यो। हाम्रो मौलिकता चाहिँ खोइ खरी बाख्रो, खोइ हाम्रो परम्परा, हामीले बचाउनु पर्ने परम्पराको बारेमा हामीले के लेख्यौँ? खोइ हाम्रो त्यो जात हरायो, खरी बाख्रो खोइ, खोइ खरी बाख्रो भेटिँदैन। अब खरी बाख्रो भनेको संसारको सर्वोत्कृष्ट बाख्रो हो। नेपालमा भएको कारणले यसलाई प्रचार पाएन र आज बोयरले अतिक्रमण गरेर जमुनापारी इन्डिया ल्याएर अतिक्रमण गरिदिए, मौलिका बाख्राहरू आए। हाम्रो मौलिकता खोइ, जसको चाहिँ 12 महिनामा 3 चोटि ब्याउने पनि छन्, 14 महिनामा 3 चोटि ब्याउँछ, तर त्यो जमुनापारी एकपल्ट ब्याउँछ, एउटा पाठो पाउँछ, एकपल्ट ब्याउँछ, एउटा पाठो पाउँछ, एक वर्ष पर्खिनुपर्छ। तर हाम्रो बाख्रो एक वर्षमा 3 चोटि ब्याउनेछ। खोइ यसको अनुसन्धान हामीले खोइ गर्यौँ? म तपाईँलाई यो खोजी पत्रकारिताको बारेमा ठुला कुराकानी गर्न आएको होइन। म काठमाडौँको होटलमा बसेर पिज्जा बर्गर खाएर म तालिम दिने मान्छे पनि होइन। म त त्यस्तो कल्पना नगर्नु होला, होइन? अङ्ग्रेजी लवाजमा बोलेर तपाईँलाई प्रभावित गरेर पनि म आएको होइन। म मेरो क्याचमेन्ट एरियाको बारेमा, किनभने यहाँ पाँचथरका साथी हुनुहुन्छ, यहाँ विराटनगरका साथी हुनुहुन्छ, सुनसरीका हुनुहुन्छ, झापाका हुनुहुन्छ, मोरङका हुनुहुन्छ। त्यसले म हाम्रो क्याचमेन्ट एरियाभित्रका हाम्रो पत्रकारिताको दायित्व के हो? के खालि राजनीतिक समाचार मात्रै समाचार हुन्छ, बोयरको समाचार बन्दैन? ब्रोइलर कुखुरा नेपालमा आउँदा ठुलो हल्ला भयो। ल तपाईँहरू को भन्नुहुन्छ नेपालमा रासायनिक विषादी र रासायनिक मल कुन युगमा कहाँबाट उत्पादन भयो, को जान्ने हुनुहुन्छ भन्नु? रासायनिक मल कहिले आयो नेपालमा, अर्थात् कहिले बन्यो संसारमा, कहाँ बन्यो र किन बन्यो, कसैलाई थाहा छ? पत्रकारिता गरे पो थाहा हुन्छ।
अहिले पनि कार्यान्वयनको कुरा पनि त्यति सजिलो छ। भनेपछि हामीलाई चाहिँ मात्रै श्रोता छन् भनेपछि टेलिभिजन हेर्न सक्छ।
कोही मान्छे आयो भनेदेखि तपाईँको त्यो झोलाले त्यो फाइल छोप्नु भनेर भन्यो। त्यो फाइलमा पेस्टिसाइड्स घुल्याउनका लागि गरेका टिपेर स्टोरी मैले लेखेँ। अब बाँकी कति छन् ऊ हालिदिरहेको थिएँ। त्यो चाहिँ मैले अलिकति मिडिया छनौट पनि अलिक त्यस्तै किसिमले गरेर चाहिँ त्यसमा लेखेँ, who is playing with poison भन्ने शीर्षक टन भनेर भनेको। उनीहरूको अपडेटेड रिपोर्टमा चाहिँ 50.9 मेट्रिक टन रहेछ कि। जुन दिन आफ्नै लागि ढाका गइन्छ त्यो दिन मलाई पूर्ण भयो ज्ञान।
अङ्ग्रेजी धेरै आउँदैन नि त सर, धेरै अङ्ग्रेजी नजान्ने तर निकै धेरै गाह्रो। अब अङ्ग्रेजी नजान्ने मान्छेहरूलाई त।
होइन, यो नेपालमा पत्रकारिता तालिम गर्नका लागि अहिले अङ्ग्रेजी छु, त्यही भएर भाषा भनेर चाहिँ गरिरहेको छु कि जस्तो लागिरहेछ है। प्रशिक्षणका क्रममा सहभागीहरूले अङ्ग्रेजी माध्यममा केही सामग्री पढ्नुपर्ने यो त्यत्रो नयाँ हिजो मैले भने गरेको छ, त्यो पनि हेरौँ न त भनेर भन्ने तपाईँहरूले सोल्युसन जर्नलिजमका लागि कहाँबाट।
र कुन जातिको अवस्था के अवस्था कस्तो छ भन्ने कुरामा पनि खोज पत्रकारिताले कोट्याउनुपर्छ भन्ने मलाई लाग्छ। अब पछिल्लो पुस्तामा आउँदै गरेका पत्रकारितामा आउँदै गरेका आदरणीय भाइ बहिनीहरूलाई र टिपन टापेन समाचार लेखेर अगाडि बढिरहेका भाइ बहिनीहरूलाई फेसबुकले खाइरहेको अवस्था छ, फेसबुकले चाहिँ सिधाइरहेको अवस्था छ र त्यसलाई पिर गरेर उनीहरू विदेश जाने अवस्था कि त पढ्ने अवस्था कि त कुनै रोजगार खोज्ने अवस्था छ। यसले चाहिँ तपाईँहरूको जीवनलाई 2 दिन मोहन सरले जुन तालिम
पनि हो, प्रतिपक्ष पनि हो। तपाईँहरू गार्जियन हो, तपाईँका घर परिवारको गार्जियन होइन, सिङ्गो समाजको राष्ट्रको गार्जियन हो पत्रकार भनेको। त्यो म भन्ने गर्छु। गार्जियनले गार्जियनको भूमिका निभाउनुपर्छ। गार्जियन अलरेडी म गार्जियन हुँ भनेर I'm leader भएर म लिडर भएको। म जेसिसमा गएँ, त्यो जेसिसबाट मलाई I'm leader, म मेयर हुन सक्छु, अब त मिनिस्टर हुन सक्छु भन्न थालेँ। त्यो अलिक कस्तो कस्तो मिनिस्टरहरू देखेर योभन्दा त म धेरै राम्रो छ, त म मिनिस्टर पनि हुने रहेछु भन्नेमा पुगिसकेँ। त म कन्फिडेन्स हुँदैछु। तपाईँहरू म जर्नलिस्ट हो, म पत्रकार हो भनेर पहिला तपाईँले आफूलाई पत्याएर मात्रै तपाईँहरू जर्नलिस्ट हुनुभएको छ कि त्यत्तिकै हुनुभएको छैन।
म जर्नलिस्ट हो भनेर तपाईँले पहिला पत्याउनु भयो। कोही लिडर हुन्छ भने I'm leader, म महिला हुँ तर म चाहिँ जर्नलिस्ट हुँ भनेर तपाईँ डेफिनेट भएर मात्रै तपाईँ जर्नलिस्ट हुनुभएको छ। तर जर्नलिस्ट हुनु, लिडर हुनु।
नारी सञ्चार गृहले विगतमा गरेका कामहरूको मूल्याङ्कन गरेरै हो आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई हामीले आर्थिक सहयोग गरेको र म मेयर साहबलाई अनुरोध गर्न चाहन्छु, त्यो अवसर चाहिँ हाम्रो बजेट सार्वजनिक भइसकेको छ, नीति तथा कार्यक्रमहरूका किताबहरू आउन बाँकी छ। यो नारी सञ्चार गृहलाई त्यो अवसर प्रदान गर्ने गरी त्यही किताबमा लेखिदिनुहुन्छ भन्ने पनि मैले अपेक्षा र अनुरोध गरेको छु। फेरि पनि प्रशिक्षकज्यूहरू, अतिथिगण र तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अघि नै सचिवज्यूले भनिसक्नुभएको छ, तपाईँहरूको बसाइमा तलमाथि भयो भने पनि केही समस्याहरू